안녕하세요 साथीहरू, नमस्कार। के छ हजुरको हाल खबर? म यता सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला हैन। अहिले स्किल टेस्ट सुरु भइरहेको छ कि म्यानुफ्याक्चरतर्फको युपिएस म्यानुफ्याक्चरतर्फको पहिलो सिफ्टको हैन स्किल टेस्ट भइरहेको छ र त्यसमा हैन केही मैले अनुभव पनि लिएर आएको छु, त्यसको म भन्न गएर चाहिँ पढेर सुनाइदिन्छु र स्किल टेस्टको रिजल्ट कहिले आउँछ र कटलाइन कति हो, पासमा कति हुन्छ भनेर पनि मैले भनिदिने छु है। हेर्नु होला भिडियो अन्तिमसम्म र च्यानल सब्सक्राइब पनि गर्नु होला है। ल जाउँ हाम्रो न्युजतर्फ। सिप परीक्षणमा नट बोल्टु चारवटा दिएको छ। नट बोल्टु नआत्तिकन गरे पनि निर्धारित समयमा सकिनेछ। रिङको साइज अलि ठुलो र सहजै छुट्याउन सकिनेछ। पिन पनि ठुलो साइजको छ, तर पिन राख्ने प्वालहरू अलि गहिरो छैन, त्यसैले राख्दा गुल्टिन सक्छ, होसियार हुनुहोला। पिन हाल्ने बेला पिन बोर्ड आफूले जता घुमाएर सजिलो हुन्छ उतै घुमाएर राख्न सकिनेछ। ह्यान्ड पावर ब्याक पावर चाहिँ हातको पसिना पुछेर गर्नुहोला, नत्र चिप्लिएर कम हुन सक्छ। त्यसैले यो कुरा चाहिँ होसियार हुनु पर्यो हैन। जसले हैन स्किल टेस्टको लागि यहाँ तयारी गरिरहनु भएको छ हैन, को कोले झन् गरिसक्नु भइसक्यो, यो गरिसकेको अनुभव हो। त्यसैले हैन आफूले एकदम नआत्तिकन स्किल टेस्ट गऱ्यो भने निर्धारित समयमा हाम्रो सब हुनसक्छ। त्यसैले एकदम होसियार सहित हामीले स्किल टेस्ट गर्नुपर्छ र के हैन एकदम ध्यान दिएर सानो डिटेललाई पनि पढ्नु होला है। र अर्कोतर्फ जाउँ हैन। इन्टरभ्यूमा पहिलो छागिसेके गराउँछ अनि स्पिकर सुन्नुहोस् र जवाफ दिनुहोस् भन्छ। त्यसपछि स्पिकरमा चारवटा जति सामान्य प्रश्नहरू बजाउँछ। प्रश्नहरू नहडबडिकन उत्तर दिनुहोला, डराउनु भएन है गाइजहरू। परीक्षा लिने कोरियनहरूले देब्रे दाहिने हात उठाउन र झार्न वा अघि पछि हेर्न वा फर्किन निर्देशित गर्छ। उनीहरूको निर्देशन बुझेर त्यही अनुसार पालना गर्नुहोला। अनि चित्र चिन्ने पनि समस्या नै छन्, सामान्य नै छन्। गाइजहरू बाहिरको हल्ला पछि नलाग्नु है, कोही पनि हल्लाको पछि लाग्ने होइन र एकदम ध्यानसित हैन आफ्नो जाँच पनि गर्नु होला है। स्किल टेस्ट नबिगार्नु होला, तर धेरैको बिग्रिएको छ, नआत्तिकन आफूले हैन एक्जाम दिनु होला है। Hope all the best for all of you and good luck for the skill test. चौथो दिनको सुरुवात भइरहेको छ स्किल टेस्टको पनि है। अनुभवहरू पनि बटुली लिएर म तपाईँहरूलाई भनिसकेँ र यो स्किल टेस्टको कटलाइन कति हुन्छ, पासमा कति हैन, हरेक चिजको नम्बर हुन्छ है। इन्टरभ्यूको, नट बोल्टु पिनको हैन, हरेक तपाईँले त्यहाँ गर्ने व्यवहारको हैन त्यहाँ हेरिन्छ कस्तो डिसिप्लिन छ भने हैन। तर धेरैको स्किल टेस्ट बिग्रिएको छ भनेको छ। त्यसैले हैन मैले पनि सोधेको छु हैन को कसको बिग्रियो हैन भन्नु होला। नेक्स्ट होप गर्नुपर्छ, यदि फेल भयो भने होप गर्नु होला र नेक्स्ट टाइम हामीले अझ मिहिनेत गरेर गर्न सक्यो भने हामी अवश्य नै पास हुन सक्छौँ। र रिजल्ट चाहिँ हाम्रो कहिले आउँछ भन्ने कुरा चाहिँ मे 10 मा आउँछ। 99.9% हो गाइस, फिक्स पर्सेन्ट होइन। र कसरी इपिएस आइडी बनाउने, रिजल्ट हेर्ने सबै मेरो भिडियोहरूमा छ, तपाईँले हेर्न सक्नुहुन्छ र एकदम आनन्द साथ जाँच दिनुहोला। हस्त धन्यवाद, बाई बाई।